आमै, तिम्रो बोयफ्रेन्ड पनि छ र?
छ नि हौ, छ।
अनि अहिले मेरो नम्बर दिएर मेरो कति नम्बरमा पालो आउँछ त?
आउला नि 200-300 पछि।
होइन, बोलाएको पनि सुन्दैनन् कि क्या यिनले? कहाँ छन् यिनी? मोटु,
हजुर,
तिमी भित्रबाट यहाँ म भट्टामा आऊ त।
हुन्न छोरी हुन्न, के कुरा गरे के तैँले? त्यत्रा घर गनेर आउँदाखेरि हाम्रो ज्वाइँ साहबको खुट्टा दुख्दैन र भने होइन त हजुर?
हो हजुर। भनेपछि जनता जान्न चाहन्छन् होइन? यो कुरो हामीले क्लियर पारिदिनु पर्यो नि त, ऐना हेरेर।
ऐना हेरेर होइन हजुर, कुरा बुझाएर।
ओ, कुरा बुझाएर।
के हो यो? कुरा बुझाउन
के उता हेर्दा किन? यहाँ खुट्टा ढोग ढोग भने के ए गरेर
अब मैले तिम्रो खुट्टा ढोग्नु पर्यो होइन त?
परेन त, मजाले ढोग्ने। यहाँ म जुत्ता खोलिदिन्छु यस्तो गरेर।
ढोग्ने नि हो होइन त?
ढोग्ने हो।
अब खुट्टा ढोग्ने होइन, तिम्रो ठोक्ने चाहिँ। ए, यो उटपट्याङ काम पनि तिमीले गरे होइन? मेरो धोतीको सफल यो बाँधेर।
100% हो।
तिमीलाई त मैले आज
बल्ल आनन्द भयो।
जनता जान चाहन्छन् होइन?
हजुर।
ल यहाँ आइज।
जनताले पुरै जान्न चाहन्छन् होइन त? अलि यता आइज नि बाबु।
जाने।
उता जान है।
उता जा।
ए हजुर, म भलिबल हो र घरि यता घरि उता फाल्नु भएको? बरु भन्नुहोस्, जनता जान्न चाहन्छन् तपाईँहरूले ज्वाइँलाई किन माया गर्नुभएको, भन्नुहोस्, बताउनुहोस्।
ओइ, हाम्रो घरको कुरा तँलाई किन भन्ने ऐना हेरेर?
तँलाई भनेर के फाइदा?
मलाई भन्दा सबैले थाहा पाउँछन् नि।
के थाहा पाउँछन्?
ओइ, थाहा पाएर के हुन्छ?
कुरो यस्तो रहेछ भन्ने हुन्छ नि।
कुरो यस्तो रहेछ भनेको के हो?
त्यही ज्वाइँलाई माया गरेको के?
माया भने के हो?
ए तेरिका हजुर, LOVE love क्या, लभ क्या हजुर, लभ।
लभ भनेको के हो?
हे तेरिका, म तपाईँहरूलाई कसरी बुझाउँ?
बुझ्यौ भने के हो?
हे तेरिका, बुझाउने क्या बुझाउने, यस्तो उस्तो भनेर बुझाउने।
यस्तो उस्तो भनेको के हो?
हे तेरिका, हुन्छ नि हो यता उता भने जस्तै क्या।
भने जस्तै भने के हो?
मैले सकिनँ क्या, मैले सकिनँ।
मैले सकिनँ भनेको के हो?
तपाईँहरूको टाउको।
तपाईँहरूको टाउको भने के हो?
ओहो
ओहो भनेको चाहिँ के हो?
अब म गएँ।
अब म गएँ भने के हो?
ए, अब म गएँ भनेको के हो? यी यसरी गएँ।
अब भने यो युट्युबर हाम्रो अगाडि ज्यान गए पनि पर्ने छैन।
लाम्चा माया बिना स्वादैको, अब भने आनन्द भयो बुढा।
आनन्द भनेको के हो? चुप भनेको के हो? हो भनेको चाहिँ के हो?
स्विटीजी, एउटा कुरा सोध्छु ल।
कुरा चाहिँ सोध्नु, तर अघि कस्तो गायब हुने होइन नि।
हुन्न हुन्न, म त अब ज्यान गए पनि गायब हुन्न।
ल सोधौ न त, कुरा के हो?
तपाईँले अघि 200-300 भन्नुभएको थियो नि, खास कुरो के हो?
एउटा तरुनी केटीको 200-300 बोयफ्रेन्ड भएन भने त मेरो जवानीको के अर्थ हुन्छ त?
त्यहाँमाथि आजकलको जमानामा त घन्टे लभ हुन्छ, 1 घन्टे लभ हुन्छ, 5 घन्टे लभ हुन्छ, त्यही माथि महिनावारी पनि लभ हुन्छ। आज लभ पर्यो एकछिनमा ब्रेकअप हुन्छ। वर्ष दिन पुऱ्याउन त गाह्रै पर्छ। अनि 200-300 बोयफ्रेन्ड भएन त मेरो। फेरि भेट्न पाएको छैन प्रेम प्रस्ताव राख्नेलाई त यति नभने त मेरो कुमारित्व गइहाल्छ नि।
भनेपछि तपाईँ त्यस्तो हुनुहुन्न?
किन त्यस्तो लाग्छ र?
ल त्यसो भए मलाई तपाईँ मन पर्यो।
मन परेको भए मेरो हात माग्नलाई दाइकोमा आउनुहोस् न त,
अब माग्नै आएपछि हात मात्रै किन, पुरै शरीरै माग्न आइहाल्छु नि।
हेरौला म पनि।
देख्यौ स्विटी, मैले तिम्रो मन जितेर बिहे पनि गरेँ नि।
मलाई त विश्वासै लागेको थिएन हजुरले मसँग बिहे गर्नुहुन्छ भनेर।
अब त स्विटी विश्वास लाग्यो नि तिमीलाई।
अँ लाग्यो लाग्यो, फेरि मलाई बिचैमा छोड्ने त होइन नि?
छोड्ने त के, एक मुठी सास रहेसम्म तिम्रो सिरानी मेरो काख हुनेछ।
मेरो काखलाई सिरानी बनाएपछि पाहुना पाछा आएको बेलामा मेरो काखमा सुते भने नि?
त्यस्तो होइन के स्विटी, म मेरो शरीरमा एक मुठी सास छौन्जेल तिमीलाई माया गर्छु।
होइन, यो जङ्गलको बिचमा नि के मोही खान खोजे मेरो राजाले?
के आम्मा हो, फेरि तँ यहाँ पनि?
अँ त कि पैसा चाहियो कि बिहे गर्न पर्यो? त नेतालाई कसरी फसाउन पर्छ भन्ने चन्द्रमुखीलाई थाहा छ, चन्द्रमुखीलाई।
हो बाँदरमुखी, म दोकानतिर लागेँ, तिमी चाहिँ घरतिर लाग ऐना हेरेर।
ऐना हेरेर रे, बाटो हेरेर नि। ऐना हेरेर त गयो भने त गड्याम गुड्याम लडिहालिन्छ नि। साँच्ची बेलुका ज्वाइँ साहबको राम्रै पूजा गर्नु छ, सर सामान ल्याउन नबिर्स है फेरि बुढा।
हट, म तिमी जस्तो हो बिर्सिहाल्ने। ल म गएँ।
के थाहा, दिमाग हेर्दा त बिर्सिन जस्तै छ नि। नानी कताबाट हो कुन्नी?
मङ्गल ग्रहबाट।
हो र होइन, नेपालमा पनि मङ्गल ग्रह भन्ने गाउँ छ र?
तिमी जस्तो पिण्डे बुढालाई भन्ने नै यही त हो नि।
अनि तिमीलाई यति राम्री कसले बनाएको नि?
डकर्मीले
ए तिमी घर हो र डकर्मीले बनाउनलाई नचाहिने कुरा नगर न।
चाहिने कुरा गर्नलाई त म चाइनिज नागरिक हो र? होइन, घाटामा जाने उमेर भएकाले मलाई साइड दिइरहेको हो कि क्या हो?
साइड दिनलाई म गाडी मोटर ट्रक हो र भने, म त हिँड्छ मान्छे पो हुँ त, त्यो पनि भर्खरको। म त भर्खरको हेन्सम मान्छे हो नि।
हेन्सम मान्छे, अरे भगवान, म त मरे मरे।
अहिले मर्ने कुरा नगर न, जिन्दगी यति लामो छ। मान्ने भए तिमीसँग एउटा कुरा गर्नु थियो,
के कुरा हो भने हुन्छ।
बिहेको कुरा गर्नु थियो तिमीसँग।
तिम्रो नाति कति वर्षको भएर अनि कतिमा पढ्छन्, कुन देश जानेवाला छन्? म त कि जापान कि अस्ट्रेलिया जानेसँग मात्र बिहे गर्छु। तिम्रो नातिको फोटो छ र देखाउ त खै।
नातिको होइन के बाबा,
त्यसो भए के छोराको?
छोराको पनि होइन के,
नातिको पनि होइन, छोराको पनि होइन, अनि कसको बिहे गर्नलाई कुरा गरेको त?
मेरो बिहेको कुरो, त्यो पनि तिमीसँग। अब तिमी मान्छौ भने यही महिनामा झ्याप्पै बिहे गरौँ न, एकै नजरमा मन परिगयो।
ठ्याक मर्ने बेलामा हरियो काक्रो।
लाम्छ माया बिना स्वादैको। अझ गर्व गर्छ त, योसँग बिहे गर्न पाए त सुहागरातमा त अह ओ my God. आज बिहे गरेको दिन सुहागरात मनाउनु पर्ने। स्विटी के गर्दैछिन्?
आइ त हाले नि, कति कराइरहेको हो र?
बस। लाम्छ माया बिना स्वादैको।
छ्या, के भनेको त्यस्तो बिना स्वादको माया भनेर? माया पनि बिना स्वादको हुन्छ कै? मायामा त पुरै स्वादको चाहिन्छ।
हे तेरिका स्विटी बाबा, त्यो त मेरो थेगो हो के। माया त म तिमीलाई यति स्वादको गर्छु कुरै नगर न। बरु म दुध लिएर आउँछु है।
दुध ल्याउनु पर्दैन, ल्याउने नै हो भने कि अमला ल्याउनुस् कि काजु ल्याउनुस् के? तपाईहरूको उमेरले ल्याउने भनेको त्यही हो। बरु त्यो काजु र अमला ल्याउनु भन्दा अगाडि मसँगै आउनुस् न।
हो र, बस्नु र सँगै। मलाई त कस्तो लाज लाग्यो बाई।
लाज लाग्नलाई नङ्गै छौ र तिमी।
कपडा त लाएको छु कि, तर कस्तो कस्तो हुँदो रहेछ स्विटी।
पिण्डे अलि नजिक आऊ न,
हजुर हो र, भयो।
अझै आऊ न के?
अझै पो
अँ
भयो।
कति भाउ खोजेर आएको के? त्यो नेताजीले र बलरामजीले भनेर कि पैसो झार्नु पर्यो कि भने हजुरले नै मलाई बिहे गर्नु पर्यो के?
ओ मैले बिहे गर्नु पर्यो रे।
अनि अनि के भयो के भयो? ओ लौ न नि, यो बुढो त बोल्दा बोल्दै त ढोली चाहिँ गयो त्यो बुढो त। राम राम राम, आँखै फुत्किन लगाइसक्यो। यो त माथि सुइको के हो र? लौ यहाँ बस्नु नि त म पर्ला जस्तो छ। भाग चन्द्रमुखी, भाग भाग भाग।
ओहो बल्ल गएछ। एकछिनसम्म आँखा ट्वा पार्न त साह्रै गाह्रो हुँदो रहेछ है गाँठी। बेलैमा बिहोस भएको एक्टिङ गरेर ज्यान बाँच्यो, नत्र भने त त्यस्तो बुढीलाई स्याहार्नु पो पर्ने हुन्थ्यो। हरे शिव,
म पनि कहाँ गएकी हो र, गएको जस्तो एक्टिङ पो गरेको हो त। अब कुरो के हो त? अब गर्ने होइन बिहे मसँग?
तेरो टाउको।
होइन, यो कहाँ गएछ यो पिन्ने बुढो? यसलाई मैले भेटेँ भने यसलाई मैले जानेछु।
भन्नुहोस्, तपाईँ किन भाग्दै हुनुहुन्छ, कसरी भाग्दै हुनुहुन्छ, के का लागि भाग्दै हुनुहुन्छ, कोदेखि डराएर भाग्दै हुनुहुन्छ, बताउनुहोस्, जनता जान्न चाहन्छ।
ए म कसरी भाग्दैछु, किन भाग्दैछु, कोसँग डराएर भाग्दैछु, सबै भन्नु पर्यो होइन त? जनता जान्न चाहन्छन् होइन? अरे शिव, ऊ यता हेर त, तेरो काका आउँदैछ, त्यसलाई सोधै लामछ माया किन सोधैछु।
पख्नुहोस्, तपाईँ मेरो काका अरे, त्यो पिण्डे बुढोले भनेको। तपाईँ मेरो काका कसरी हुनुभयो, कताबाट हुनुभयो, कुन नाताले हुनुभयो, तपाईँ मेरो पहाडको काका कि तराईको काका कि हिमालको काका, बताउनुहोस्, जनता जान्न चाहन्छ।
ए मैले तँलाई बताउनु पर्यो होइन, म तेरो कहाँको काका भन्ने? तँलाई थाहा पाइस् कहाँको काका रहेछु?
राम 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 राम, यिनको अनुहार त के छाया समेत हेर्न मन छैन मलाई।
होइन है जोइसा, मैले के गरेर? ए छोरी, यिनले मलाई किन कराइरहन्? बोल्न बोल, किन ठुस्छ परिछेस्?
के बोल्नु? बोल्नु हुने काम गरेको भए पो बोल्नु। छोरीको घरमा आएर यो उमेरमा समाजमा गनाउने काम गर्न अलिकति लाज लाग्दैन तिमीलाई? बा भन्न पनि घिन लाग्छ।
राम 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 राम, बिना बित्थामा छोरी त रिसाएर पो गई त। होइन कुरो के हो जोइ साहब,
छोरी मात्रै होइन, ज्वाइँ पनि रिसाउनु पर्ने बेला भइसक्यो। जे पाए त्यही गर्दै हिँड्ने आफूले, अनि रिसाउँदिन त छोरीले।
मैले के गरेँ त्यो भन।
ए के गरे अझ ढाँट्छौ यहाँ, सुन कुरा बुझ्यौ?
हे भगवान, यो मर्ने बेलामा के सुन्नु पर्यो?
प्यार छ अब।
मैले त्यस्तो केही गरेकै छैन मामा,
अब हेर्दै जाऊ न के हुन्छ। हेर तिमीले गर्दाखेरि त मेरो बेइज्जत हुन लागिसक्यो।
मैले केही गरेकै छैन के। तिमी
के गर्नुहुन्छ त? 5000 दिएर यहीँ कुरा मिलाउ कि म चौकी जाऊँ? सुन्नु भएन? म चौकी जाउँ?
ए ससुरा, के बादरले गरेर यस्तो रियाक्सन दिइरहेको, यसरी तनाव लिएर हुँदैन। अब यो कुरो चन्द्रमुखीले सबैतिर भनिदियो भने, गाउँ समाजले थाहा पायो भने यो अनुहार देखाएर कहाँ हिँड्छ? तिम्रो त इज्जत गयो गयो, तिमीले गर्दाखेरि मेरो धरी इज्जत जाने भयो। त्यस्तो गए गुज्रे गनाउने मान्छेको ज्वाइँ भन्छन् मलाई। यो गाउँ मेरो कत्रो शान छ, दुइटीको पोई भनेर। अब खुरुक्क चाहिँ नि मैले भने मान्छ भने 5000 दिएर पठाऊ। यो कुरो हाम्रो जेठो ससुराले थाहा पायो भने तिनी त पहिलाका सिकारी रहेछन्, बन्दुकले ठ्यास पार्ने, तिमीलाई त ठ्यास पार्दैन।
हेलो, 5000 दिने कि चौकी जाने?
चौकी जाने, चौकी जाने।
होइन होइन, पर्दैन पर्दैन, चौकी जान पर्दैन।
अनि के गरेर 5000 दिएर पठाउनु परेन?
हे भगवान, यो कुन दिन आयो यस्तो?
गर्नुपर्छ गर्नुपर्छ। त्यो फेरि
ठ्याक्कै छ, गर्नै पर्दैन।
यो एक अनि
पुरा 5000 हुनुपर्छ,
हो हो हो, न त चौकी जाने होइन,
नत्र भने चौकी सिधै।
म पनि सहयोग गर्छु चौकी जानलाई।
यो
यहाँ 1000 भएन, 2 3 4 5।
पुरै छ के
हस्, धन्यवाद तपाईँलाई।
जाऊ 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 जाऊ। ए ससुरबा, त्यो चन्द्रमुखी जान त गई, फेरि बाटामा जाँदाखेरि कसैले सोध्यो भने कहाँ गएर आएको भन्दाखेरि यसो यसो गरेर आएको भनेर भन्यो भने त बर्बाद हुन्छ। त्यो भन्नै बिर्स्यो, म परसम्म भनेर आउँछु है।
हो त है। जाउ जाउ, फेरि चौकी हिँड्ले।
ल ल।
ए परमेश्वर, खाएको विष पो लाग्छ त, नखाएको विष लागेर। ओइ छोरी,
नभन मलाई छोरी।
छोरी जमुना, नरिसानु भन्या। यस्तो दिन आउनुभन्दा अगाडि म किन मरिनछु?
ओइ चन्द्रमुखी, यहाँ सुन, कहाँ खुइ खुइ गयो कि अर्को लगाएर यो 5000मा 3000 मलाई दे। नाटक चाहिँ जे होस् राम्रो गरिस् तैँले। गन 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 पाँच पाँचको छवटा दिनु मलाई।
हो ल ल, अब यसरी नै यिनीहरूलाई पालै पालो गरी घुमाउनु पर्छ है।
पर्छ पर्छ। अब त्यो नेता बनाउँदो छैन राजकृष्ण, त्यसलाई नि घुमाउनु पर्छ। अनि मेरो जेठो ससुरा छैन ऐना हेरेर भन्ने बुढा, तिनलाई नि घुमाउनु पर्छ। जे होस् आज त र म मिलेर कान्छो ससुराबाट चाहिँ नि झ्याप्प 5000 जारियो नि होइन?
झार्यो झार्यो, अब जाउँ म।
ल अब जा। अनि मैले ठ्याक्क लाएर फोन गर्ने बित्तिकै फेरि नाटक सुरु गर्नुपर्छ है।
ए कुरा यसो पो ज्वाइँ, आज राति तिमीलाई पूजा नगरिकन नहुने भो ऐना हेरेर।
जा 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 भने।
51, 52, 53, 54, 55,
बेबी, मलाई पाउनु छ भने मजाले एक्सर्साइज गर। मलाई त सिक्स प्याक भएको केटा मनपर्छ।
56, 57। बेबी, तिम्रो लागि त म सिक्स प्याक मात्रै होइन, आउन 60 10 प्याक पनि बनाउँछु।
61, 63, 64, 65, 66।
हट हट भने, हट भनेको।
ए हट, ए हट, हट भने, हट भने, हट हट।
ए बुढा, के भयो? कसलाई हट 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 भने?
ओहो, कस्तो सपना देखेछु बलरामजी, नरिसाउनुहोस् है।
हेत्तेरी जेठी, अब तेरो के के समस्या थियो म हल गरिदिइहाल्थेँ नि। तँलाई आफ्नो पहिल्यै छोडेर किन उहाँ रुकुमसम्म जानु पर्यो नि? हेर कति राम्री मुसुक्क हाँसेर बसिरहेको छु। तँ नहुँदा नि घर त साह्रै खल्लो हुँदो रहेछ। त्यो कान्छो ससुरा र कान्छीले मलाई पेल्नसम्म पेलेका छन्। तर आज के हो कुन्नी कसो है जेठी, पूजा गर्ने भनेका छन्, मजाले खाना पनि दिए, दिनभरि एउटा सिनको पनि भात्न दिएनन्। अचम्मै भइरहेछ। तँ भए हाँसेरै उत्पात गर्थिस् ल, के गर्ने? तै पनि हेर, तेरो माया लाग्छ, तँलाई सम्झेर एउटा गीत गाउँछु। ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ मेरी भाग्नु पर्ने भो, बुढेसकालमा कुम जोडेर हिँडिदिनु रे, बुढेसकालमा कुम जोडेर हिँडिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे, उल्टो भयो उल्टो भयो उल्टो भयो, बैस फर्की जाग्नु पर्ने भो, कान्छी बुढी रिसाइ जेठी तिम्रो कोठामा आउनु पर्ने भो। तँलाई सम्झेर यत्रो गीत गाइसके जेठी, तँगी चाहिँ कहाँ हाँसेर मात्र बस्छेस्? के गर्नु अब, फोटोमा तँ बोल्ने कुरो भएन, रुकुमदेखि छिटो आइज है। ए ससुरा बस।
झैँटे ज्वाइँ साहब, हजुरको पाखुरा दुखेको होला होइन ऐना हेरेर?
हजुर बस। ऐना हेरेर होइन, कटकटी भएर पाखुरा चाहिँ दुखिरहेछ।
ज्वाइँ साहब, हजुरको खुट्टा पनि साह्रै दुख्या होला है।
हजुर आमामामा करकर खान्छ टन टन भएर।
यता ल्याउनु न त।
ल
अनि
काउको त नलाउनु बुढा।
ज्वाइँ साहब, हजुरको टाउको पनि त दुखेको होला नि होइन?
आमामामामा टाउको त कुरै नगर्नुहोस् ससुराबा, टनक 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 तन्किरहेछ, के गर्ने? साँच्ची तपाईँहरू दुईटा ससुरबा भएर मेरो टाउको मितिने हो र?
हो, मिच्दिने हो।
मिच्दिने मात्रै होइन, आज त हामी बुढा मिलेर ज्वाइँलाई मजाले तेल पड्काएर मालिस गर्ने हो मस्तले।
ऐना हेरेर ज्वाइँ साहबलाई एक किसिमले पूजै गर्ने कार्यक्रम राखेको छौँ, हुन्छ नि होइन ज्वाइँ साहब?
हुनु त हुन्छ जेठो ससुरबा, तर एकपटक जेठी कान्छी दुइटैलाई सोध्नु पर्ने। फोन गरेर सोधौँ कि क्या पहिला जेठीलाई?
सोध्नै पर्दैन ज्वाइँ साहब, हामीले अघि नै सल्लाह गरिसक्यौँ अनि जेठीलाई मैले फोनमा कुरा गरिसकेँ ज्वाइँ साहब।
अब तपाईँहरू दुवैजना ससुरबाहरूले म ज्वाइँको पूजा गर्ने भनेपछि मैले नाइ पनि त भन्न भएन नि। जाउँ जाउँ, अब पूजै गर्ने भनेपछि किन ढिला सास्ती गर्नु होइन? ज्वाइँ भने त खासमा म जस्तो हुनुपर्दो रहेछ। हेर्नुहोस् त, यी ससुराबाबाट यसरी सम्मान हुने, यसरी पूजा पाउने।
नाम छ माया बिना सधैँको। हाम्रो प्यारो ज्वाइँ साहबलाई बोकेर लगाऊ कि?
दुइटीको पोई हो, दुइटीकी। अहिले त्यस्तो बोक्नुपर्ने अवस्था भएको छैन, सुइँ हिँडेर जान सक्छु।
त्यसो भए तलतिर लागौँ त।
जाउँ ने जाउँ।
जाउँ, बिस्तारै जाउँ है, ए चलक बरक गर्नुहुन्न।
कटी खान्छ।
ओहो।
ए नेताज्यू,
यो काँक्रा चाना आँखा लाएर सेतो मुखैभरि दलेर के गरे बुढा यो?
बलरामजी मेरो स्विटीसँग लभ परिरहेछ के, त्यसैले अनुहारमा चमक ल्याउनको लागि फेस प्याक गरे के, फेस प्याक। अलि ह्यान्डसम हुनु परेन, नत्र त मन जित्न कठोर छ।
जानुस् तपाईँ सुत्नुहोस्।
जानुस् तपाईँ सुत्नुहोस्, अनुहार चम्किलो बनाउँदै बस्छु।
ए हो र, ल जाएँ म।
स्विटी।
यस्तो चिसोमा ओछ्यानमा बसेका मान्छेलाई फेरि तपाईँहरूले के लाओ तेल लाउने भन्नुहुन्छ, यस्तो के गर्ने कसो गर्ने?
कसो गर्ने हामी भन्छौँ नि।
अनि
ल
ज्वाइँ साहब, अब यसो वस्त्र खोलिबक्सेस् न त।
हजुर, तपाईँ ससुरबाहरूले नि के गर्न खोज्या भने यो तेल सेल घस्ने काम यस्तो जाडोमा लुगा खोलेर के?
यही जाडो छ, ज्वाइँलाई चिसो लाग्छ भनेर तेल सेल लगाएर तगडा बनाउनु लाग्यो क्या। खोल्छु खोल्छु खोल्छु।
खोल्नु के खोल्नु, लाज मान्नु पर्दैन। केटा केटामा के को लाज?
अब यहाँ लम्पसार भएर सुक लाओस् न।
यस्तोमा एउटा सिरान मगाइदिनु न।
हजुर, बादरमुखे सिरानी।
ए बादा मुख नभन, फेरि नाम छैन मेरो।
अनुहारै त्यस्तै छ होइन, यस्तो चिटिक्क हुनुपर्छ जेठो ससुरा जस्तो।
अनि के भयो?
पक पक आयो। लु
ल ल
लु।
एक लु लु नि, तेल चाहिँ चाहिएन।
अरे शिव, तेल अघि नै तयार पारिसकेको छु। ए माथि हेर नि त्यहाँ, यताउता हेर्नु छैन, यो पनि सताछ मलाई। बिचरा मेरो ज्वाइँ।
के गरे कति माथिबाट खै तेल एउटा काउकुती लाग्यो
चिसो भएको छाती अब यहाँ हुनुहुन्छ।
उता कान्छो ससुराले पनि दले हुन्थ्यो।
म खुट्टातिरै छु।
ए
हामी खुट्टातिर छु,
खुट्टातिर छ
काउकित लाग्यो।
अरे शिव, मालिस गर्दा पनि हुने
मालिस गर, मालिस गर, ज्वाइँ हो, सेवा गर, सेवा गर।
सेवा गर, सेवा गरे मेवा मिल्छ।
हेत्तेरी बुढा मान्छेलाई यसरी तेल लाउँदाखेरि मलाई पाप लाग्छ।
लाग्दैन, लाग्दैन।
काउकित लाग्यो।
ल अब बाँदरमुखे, तेल त घसियो ज्वाइँलाई, अब त्यो पूजा गर्ने अहिलेको सामान छ नि लिएर आऊ।
होइन फेरि पूजा नि बाँकी छ।
बाँकी छ नि, मेन त पूजा हो नि ज्वाइँ साहब।
मैले भनिरहेको छु है, जहिले पनि
हेत्तेरी जति नै भन जहिले
ए बा, मुटुलाई किन तेल लगाइदिरहेको भने के?
तेरो बुद्धि पनि 5 पैसाको छैन है। होइन, हामीले ज्वाइँलाई सेवा गर्न नपाउने हो र भने यस्तो चिसो छ, तेल लगाएर यसो सेवा गरिरहेको छौँ भने। हेर त खुरुको जा त, मेन पूजा बाँकी छ क्या, तैँले हेर्न सक्दैनस्। लाम्छा माया बिना स्वादैको कहाँ छ फेरि सामग्रीहरू।
चिम्पान्जीको जस्तो अनुहार छ है, तर जेठो ससुराको चाहिँ जुङ्गै च्वाक।
ओहो, बिचरा ज्वाइँ साहबलाई कति गाह्रो होला।
ल्यायो। अब पूजा गरौँ।
पूजा गर्ने?
अब रातो अबिरले पहिला पुज्छु है त।
ए पूजा गर्ने अझै बाँकी छ?
हजुर। आमा, मेन त पूजा गर्नु त बाँकी हो त।
ऐना हेर्नु पर्दैन?
होइन, पछि हेरौँला नि, अहिले देखाउँछु म। होइन,
ल होइन के हो यो?
अक्षता अक्षता
पोल्यो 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 पोल्यो।
बोल्यो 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 बोल्यो।
होइन के दल्या यो?
अक्षता अबिर
के को अबिर यस्तो पोल्ने?
खुर्सानीको पाउडर पोल्यो
पोल्यो पोल्यो पोल्यो पोल्यो
त्यो चन्द्रमुखीसँग मिलेर मलाई बेवकुफ बनाउने भने होइन अघि, त्यसकै बदला लिएको।
तिमी पड्के ज्वाइँ, अस्ति मलाई मालिस गर्छु भनेर पहेँलो दलेको मैले बिर्सिया छु र त्यसैको उपहार हो यो पूजा।
बोले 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 बोले।
पोल्यो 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 लौ न पोल्यो पोल्यो
हो ल पर्लो पर्लो। ल ल बाँदरमुखे जाऊ त, धाराबाट चिसो पानी लिएर आऊ त, यहाँ पोल्यो खलललल खनाउनु पर्यो।
ओ ट्याङ्कीमा जम्मा भएकोले आउँछ।
ल ल ल ल ल पोल्यो, ल ल छुट्टा छुट्टा भनेको खनाउ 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 न खनाउ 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 न खनाउ खनाउ न अझ मजाले।
पोल्यो पोल्यो पोल्यो।
भयो भयो, पूजा भयो।
ज्वाइँ, बल्ल तिमीले चाल पायो ससुरो कति डेन्जर छ भन्ने कुरो थाहा पायो होइन? ल बाई बाई।
लाम्चो माया बिना स्वादैको कस्तो गरेको थियो अस्ति, बल्ल स्वाद भेट्यो।
चलाउनेहरू कालले लान नसक्नेहरू। पोल्यो पोल्यो पोल्यो।